तपाईँले चिना हेरेकै भरमा कसैको शिक्षा, स्वास्थ्य वा व्यवसाय चाहिँ बताइदिनुहुन्छ कि त्यसको लागि व्यक्तिले आफै मेहनत गर्नुपर्छ?
यो कति पाउने भन्ने कुरा उसको आधारमा पनि कहिलेकाहीँ आफ्नो कर्मको आधारमा पनि निर्धारण हुन्छ हैन। अनि चिना हेर्दा उसमा कति धेरै छ भन्ने कुरा पनि हुन्छ। धेरै व्यक्तिहरू चाहिँ जन्मकुण्डलीमा जस्तो कुनै एउटा निश्चित हाउसमा, फिफ्थ हाउसमा ग्रह एकदम राम्रो बस्थ्यो भने उसले अवसर पनि त्यस्तै पाउँछ, परिस्थिति पनि त्यस्तै पाउँछ, वातावरण हैन, यो सबै कुराले गर्दा ऊ आफै अननोन हिसाबमै अगाडि बढिरहेको हुन्छ, एकदम राम्रो तरिकाले अगाडि बढिरहेको हुन्छ। पञ्चम स्थानमा खराब ग्रह बस्यो भने चाहिँ अब वातावरण मिल्दैन, परिस्थिति मिल्दैन, भने जस्तो हुँदैन, परिवारमा आफूले नै बचाएर अगाडि लिएर जानुपर्ने स्थिति हुन्छ। त्यो आधारमा उसले ज्ञान पनि नपाउने र कहिलेकाहीँ एजुकेसन पनि बच्चा हुँदा नपाउने स्थिति हुन्छ। त्यसैले यो वातावरण मिल्छ या मिल्दैन यति हेर्ने हो र त्यसलाई मिलाउन कसो गर्ने हो भन्ने काम हाम्रो हो र यसलाई यसो गरे मिल्छ भन्ने चाहिँ हुन्छ। र ग्रह गणितको आधारमा चाहिँ धेरै कुराहरू वातावरण नै मिलाउँदै लाने हो र पञ्चम स्थानमा जे जस्तो ग्रह छ त्यसकै आधारमा एजुकेसन हुन्छ। यो राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो, हामीले भन्ने चाहिँ यति नै हुन्छ।